यो प्रचण्डको पार्टी हो नि?
होइन, यो मोहन वैद्य किरणको नेतृत्व गर्नुभएको, अहिले गौरव हुनुहुन्छ यसको महासचिव।
ए
अहिले चाहिँ सिपी गौजरेल गौरव।
ए उर्जिएको
हजुर,
अहिले के वैद्य?
यो मोहन वैद्य किरण नेतृत्वको पार्टी हो।
ए ए ए
अहिले चाहिँ महासचिव सिपी गजुरेल हुनुहुन्छ।
ए
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल निर्वाचन बहिष्कार गरौँ भन्ने अभियानको घोषणा कार्यक्रम
पहिला गइसक्यो थियो, सिद्धिसकेको थियो है, प्रचण्डले सिधाएको थियो है।
अब प्रचण्डले सिद्ध्याइसकेपछि बचेको शक्ति हो।
बचेको शक्ति भयो यो होइन?
हजुर हजुर, सिद्ध्याइसकेपछि
प्रचण्डले सिधाएको थियो नि यसलाई। त्यही त पहिला नै यो आयो हुन्थ्यो है, राम्रो हुन्थ्यो।
हजुर
प्रचण्डले खाने जति खाइहाल्यो है।
हजुर।
के गर्ने अब? अब प्रचण्ड छोडेर गयो होइन
अब छोड्यो के छोड्यो, माओवादलाई छोड्यो भन्ले
त? माओ यसमा त आउँछ फेरि,
अब संसदमा त आउलान्, तर माओवादलाई छाडे।
माओवादीले छोड्यो,
हजुर।
राम्रो भयो फेरि घुस्ने होला यसमा होइन त? त्यसमा टन्न खाइहाल्यो होइन,
अब त घुसे पनि नेता मान्न सकिन्न नि।
फेरि खाने जति कमाइ जति कमाइहाल्यो
कमाए त होला नि, कमाउनु त।
होइन त? हो कि भन्नु त? कसो भन्नु न?
हो, ठिकै भन्नु।
त्यही त, पहिला नै बरु वैद्यले है
माओवादी
यो फेरि भारतलाई मन पर्दैन है, हामीलाई त मनपर्छ यो फेरि, हामीलाई त यो ठिक छ भने यो
हजुर ठिक छ। हजुर
भारतलाई कस्तो हेला गर्छ है।
तपाईँ माओवादी हो?
हजुर हो हजुर। किन बाबु
ए सोधे
यो मोहन वैद्य किरण नाम सुन्नुभएको छ? क्रान्तिकारी कम्युनिस्ट पार्टी हो। त्यो माओवादी होइन नि फेरि, जो संसदमा चाहिँ नाचिरहेको थियो नाङ्गो नाच, संसदभित्र नाङ्गो नाच नाचिरहेको माओवादी छ नि, त्यो माओवादी होइन है।
अब फेरि नयाँ पार्टी आएको बाबु, यो
यो नयाँ पार्टी पनि होइन, पुरानै पार्टी हो।
हुन त पुरानै हो होइन, अरूले
माओवादी होइन?
हो हो,
माओवादी होइन?
सबैले खल्ती भरेर गइसक्यो, अब यो खल्ती नभरेको होइन, अब फेरि यसले राम्रो।
यो हाम्रो पार्टी चाहिँ अब
यो कुन पार्टी हो र?
यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल भनेको मोहन वैद्य किरण भन्ने नाम सुन्नुभएको छ?
होइन, उस त मेन त माओवादी होला नि त।
उहाँले नेतृत्व माओवादी त माओवादी। आज चाहिँ 133औँ माओ दिवस, माओ जन्मेको दिन, त्यसै अवसरमा यो निर्वाचन चाहिँ बहिष्कार घोषणा अभियान सभा हुँदैछ अहिले।
यो हामीले।